यही हाम्रो छिमेकी मुलुक चीन, के अरे चीनमा होला, इन्डियामा होला या अरू मुलुकहरूमा भइरहेका अभ्यासहरू, वस्तुको प्राइस त बजारले तोक्ने हो। खुला बजारमा, खुला बजारको पनि हामी नीतिलाई अवलम्बन गर्ने अनि दलालका कार्टेलिङका कुराहरू पनि हामी उठाइराख्ने। यी समग्र चुनौती, समस्या, जटिलता, अनुकूलता सबैलाई हामीले मिलाउनु पर्नेछ।
त अब यो एमआरपी लागू गर्ने कुरा 75 सालको ऐनमा भयो। धेरै वस्तुहरूमा त लागू पनि भएको छ। अब लागू हुन नसकेका वस्तुमा लागू हुने पहल अहिले भइरहेछ। त्यसपछि एक खालको कुराहरू अब विभिन्न एङ्गलबाट आयो, त्यही हिसाबले यो छलफल आयोजना गरेको कुरा त अघि प्रारम्भमै हाम्रो डिजी साहबले, वाणिज्य डिजी साहबले भनिसक्नु भएको छ।
अब कतिपय नीति निर्माताले बोल्दाखेरि त्यसको अर्थ एउटा अर्थले बोलिन्छ, अर्को अर्थ लिएर विवादमा पनि परेको अवस्था छ। नेपालमा मात्रै होइन, बाहिर पनि त्यस्तै छ। यसो गरौँ न, मेरो राय सर तपाईँले मेरो चाहिँ अफ गरिदिनु ल है
होइन, त्यसलाई उयो गरौँ, अफ the record.
video चाहिँ अफै गर्नु।
है।
समग्र विषयमा एउटा मन्त्रालयलाई पनि सबै क्षेत्रलाई राखेर कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ यो विषयमा मन्त्रालयको पछिल्लो निर्णय, अझ यो निर्णयलाई अझ मूर्तिकरण गर्न, निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्न, सरकारले यो गर्ने, सरकारले त्यो गर्ने, मिलो मतो, कार्टेलिङ, अनेक अनेक खालका त्यो भारी सरकारले बोकिराख्नु पर्ने। आज म छु, भोलि कोही होला, हिजो कोही थियो, तर यो भारीलाई सधैँ नेतृत्वले बोकिराख्ने, त्यो ट्याग लगाइराख्ने, त्यो अभियोग आरोपको चाहिँ मा अछुतो कोही नहुने कुरा, त्यसलाई कसरी गर्न सकिन्छ त? अब यसका केही जटिलताहरू छन्, अप्ठ्याराहरू छन्, कार्यान्वयनका जटिलताहरू छन्। त्यसैले यी सबै कुराहरूलाई उद्योगीहरूका प्रभावहरूको लागि पनि हामी मिलाउँ। किन भन्दा आजको हाम्रो उद्योगमाथिको शिथिलता, उद्योगीलाई पनि कस्तो भनिदिएको छ भने यो दलाल उद्योग चल्न सुरु गरे बापत सरकारले एउटा ट्याग भिरिराख्ने, उद्योगीहरूले पनि उद्योग गरे बापत मैले चाहिँ यो अपराध गरेछु क्या हो, केही गरौँ भनेर लाग्या, मैले त यो खालको पुरस्कृत भयो, एउटा दलाल जस्तो, एउटा त्यही खालको नाफाखोरी जस्तो। यद्यपि हामी आज खुला बजारमा छौँ। खुला बजारको सिद्धान्त पनि तपाईँ हामी सबैलाई थाहा छ, तत्बमोजिमका ऐनहरू पनि छन्। हामीले कालोबजारी ऐन किन खारेज गर्यौँ? गुनासा पनि छन्, नगर्नुपर्ने भन्ने मतहरू पनि छन्, तर सरकारले चाहेर नचाहेर पनि त्यसलाई प्रतिस्थापन गर्नुपर्ने ठाउँमा पुग्यो। किन पुग्यो त भन्दा आजको खुला बजारमा यही हाम्रो छिमेकी मुलुक चीन, के अरे चीनमा होला, इन्डियामा होला या अरू मुलुकहरूमा भइरहेका अभ्यासहरू, वस्तुको प्राइस त बजारले तोक्ने हो। खुला बजारमा, खुला बजारको पनि हामी नीतिलाई अवलम्बन गर्ने अनि दलालका कार्टेलिङका कुराहरू पनि हामी उठाइराख्ने। यी समग्र चुनौती, समस्या, जटिलता, अनुकूलता सबैलाई हामीले मिलाउनु पर्नेछ। अब यसलाई कसरी परिभाषित गर्ने? मन्त्रालयको छुट्टै कुनै विषय छैन। हामी तपाईँ हाम्रो साझा निष्कर्ष नै मन्त्रालयको निष्कर्ष हो। त्यसलाई हामीले यो गरौँ त्यो गरौँ, बजारलाई व्यवस्थित गर्ने कुरा, कालोबजारी रोक्ने कुरा, नियन्त्रित बजार, आम उपभोक्ताले सहज पहुँच वस्तुमा, कार्टेलिङको अन्त्य, यो राज्यको परिभाषाभित्रै राज्यले अहिले पनि नीति कार्यक्रम बजेट यो कुरा हामीले ल्याएकै छौँ।
पनि छ। तर हामी सधैँ यसलाई एउटा नारा मात्रै बनाइराख्ने, यसलाई कार्यान्वयनमा कसरी लाने भन्ने कुरा जटिलता छ। मैले अघि भने कालो बजारी। अस्ति एकजना उद्योगी आएर मलाई चाहिँ के भन्यो भने, म भारतको चाहिँ रुद्रपुर औद्योगिक क्षेत्रमा गएँ, त्यहाँ चाहिँ त्यहाँको सरकारले तँलाई यो जग्गा दिन्छु, निःशुल्क दिन्छु, तँलाई 10 वर्षसम्म ट्याक्स फ्री गर्छु, त आइज उद्योग यहाँ स्थापना गर। ऊ म कहाँ आयो, मलाई के भन्यो भने, मलाई मेरो ब्रान्ड देखेर, मेरो उत्पादन देखेर भारत सरकारले मलाई यो प्रस्ताव गरेछ। अब नेपाल सरकारले मलाई के दिन सक्छ? जग्गा दिन सक्छ फ्री, या मलाई ट्याक्समा चाहिँ सहुलियत दिन्छ। मैले उद्योग चलाउनु छ, मैले मुनाफा कमाउनु छ, मैले संसारका कुनै ठाउँमा गएर पनि उद्योग चलाउन सक्छु, मुनाफा कमाउन सक्छु। यहाँभन्दा अत्यन्त धेरै अनुकूलता मलाई यहाँबाट प्रस्ताव आयो। अब मैले त्यो उद्योगीलाई के जवाब दिएँ? इन्डियामा गएर खोल, नेपालमा बन्द गर भन्ने, या म त्यहाँको जतिको सहुलियत म दिन्छु यहीँ खोल भनेर चाहिँ भन्न सक्छु। आज त्यो भन्न सक्ने ठाउँमा म छु कि छैन? हाम्रो परिवेशले, आजको अवस्थाले, आजको स्थितिले त्यो अनुकूलता दिएको छ कि छैन? मैले अस्ति संसदको समितिमा कुरा राखेको थिएँ। यी जति पनि बजारमा आएका विषयहरू जसरी आए, जसरी अभिव्यक्त भए, प्रकट भए, यी सबै कुरा म खुलस्त छलफल गर्न चाहन्छु, छलफलको माग गर्न चाहन्छु भनेरै आज यो कार्यक्रमको आयोजना गरे हो, ताकि यसलाई मन्त्रालयको अरूभन्दा पृथक धारणा हो भन्ने होइन। दुईटै कुरा हाम्रै विषय हो। उद्योग पनि चलाउनै पर्नेछ। उद्योग चलाउन सरकारले पछिल्लो पटक अहिले नीति कार्यक्रममा रोगडो भएका उद्योगहरूलाई पनि त्यसलाई पनि उच्च प्राथमिकतामा राखेर कानुन परिवर्तन गरेर अहिले पनि नीति कार्यक्रममा नयाँ मोडालिटीका साथमा सुरु गरौँ। तपाईँ हामी नै भन्छौँ, वस्तु निर्यात गर्ने ठाउँमा जनशक्ति निर्यात गरिरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका फोटाहरू तपाईँ हामी नै चाहिँ देखिराखेका छौँ। रोजगारी छैन, उद्योग नखोलिकन रोजगारी पनि छैन। उद्योग पनि मुनाफै गर्नका लागि हो। कसैले उद्योगमा चाहिँ लोन लिएर आफ्नो उद्योग डुबाएर श्रेष्ठता त कोही हासिल गर्दैन। आज छिमेकी मुलुकमा 700% मुनाफा कमाउने उपयुक्त वातावरण छ। हामी 20%को घेराबन्दीमा लगानी गर्न आइजा, लगानी गर्न आइजा, लगानीको उपयुक्त वातावरण छ, यो पनि भनिरहेका छौँ। किन आउँछन् यहाँ लगानीकर्ताहरू? आन्तरिक लगानी प्रवर्धन हुन सकेका छैन। अनि चाहिँ हामी गीत गाएर त के हुने वाला, सरकार परिवर्तन हुन्छ, गीत गाउँछौँ, आउनुहोस् आउनुहोस् भन्छौँ, बेरियर हाम्रा यस्ता खालका छन्। त्यसैले यी सबै आजका चाहिँ प्रश्नहरूको उपयुक्त समाधान कुनै चिजको पक्षधरता भन्दा पनि एमआरपी भित्रका जटिलता के हो, त्यो सब ठिक हो, हामीले त निर्णय गर्यौँ एमआरपी लगाउने, तर त्यसलाई कसरी लगाउने, उद्योग गेटमा हामीले कस्तो लगाउँछौँ, त्यो जुम्ला पुग्दा मुगु पुग्दा के पाउँछ, हामीले एउटा निर्णय गर्यो, भोलि त्यही निर्णयको चाहिँ आलोचना के हुनु पर्यो भने एमआरपी कस्तोमा लाउने। अब एउटामा एमआरपी लगायो, एमआरपी लगाउनेले बढाएर लगायो, अनि यो बढेर लगाएको छ त्यसको छानबिन गर्नु पर्ला। एउटा वस्तुको छडको सिमेन्टको मात्र होइन, हाम्रा उत्पादित सबै वस्तुमा लाउनु पर्ला, आयातित वस्तुहरूमा पनि सबैको एमआरपी हेर्नु पर्ला। त्यो अनुसारको हामीसँग वस्तु आइसके, आज झन्डै 5000 भन्दा बढी वस्तुहरू नेपाली बजारमा छन्। उनीहरूको गुणस्तर के हो त्यसको जाँच गर्ने प्रयोगशाला हामीसँग छन् या छैनन्। त्यो आयात हुने चिजहरू आज धेरै वस्तुमा सेफगार्ड लगाएको छ, पछिल्ला ट्यारिफहरूका विषयहरू छन्। यो एउटा कुनै मान्छेले या यो एउटा मन्त्रालयले मात्रै यस विषयमा एउटा निर्णय गरेर त्यो पर्याप्त निर्णय होइन। त्यसले यसका धेरै प्रभावहरू धेरै चिजहरूमा जान्छ। बजारमा त्यसको तरङ्ग होला, प्रभाव होला, सकारात्मक नकारात्मक। अमेरिकाले लगाएको ट्यारिफ एकपटक लगाए विश्वभरि एउटा निर्णय भयो, त्यो निर्णयको तरङ्ग पैदा भयो, अर्को पटक स्थगन गर्नुपर्ने ठाउँमा पुग्यो। त्यस्तो पनि हामीले मन्त्रालयले आज लगाइदिने, भोलि अझ ब्याक हुने खालको स्थिति त हुँदैन कि? यी धेरै प्रश्नहरू छन्। त्यसैले यसलाई चाहिँ हामी आज तपाईँहरूका सठिक सुझावले पर्याप्त हुन्छ या हुँदैन, यसलाई चाहिँ कसरी जानु उपयुक्त हुन्छ, एउटा छलफलबाट सबै कुरा नहुन सक्ला, यसलाई चाहिँ कसरी छलफललाई केन्द्रित गर्ने। मन्त्रालयको उद्देश्य मैले अघि पनि भनिसकेँ, नीति कार्यक्रमले पनि बोलेको छ, मन्त्रालयको कार्ययोजनाले पनि बोलेको छ, हाम्रा विद्यमान कानुनले पनि बोलेको छ। गुनासाहरू, मागहरू, आपूर्ति श्रृङ्खलाहरू, उत्पादन प्रणाली, यी सबै कुरा भएको हुनाले मैले के राख्छु यहाँहरूसँग भन्दा आज यो विषयलाई हामीले प्रारम्भ गऱ्यौँ, छलफलमा ल्यायौँ। यो छलफलका कतिपय कोणबाट कुराकानी सुझाव पनि आए, आउने पनि छन्, तर यसलाई एउटा ठोस हामीले एउटा साझा निष्कर्ष सबै पक्षहरू सहितको एउटा ठोस निष्कर्ष निकाल्न सक्यौँ भने त्यो चाहिँ अहिले मन्त्रालय यो निरन्तर रूपमा यसलाई भोलि अझ कानुन, थप कानुनको कुरा, यी सबै कुरा गर्न आवश्यक ठान्दछु। त्यसैले आजको छलफल हामीले प्रारम्भ गऱ्यौँ। यो छलफललाई हामी फेरि संस्थागत रूपबाट भोलि या अर्को दिन पनि गर्न सक्छौँ। हामीले यही कुरालाई पनि आज फेरि एफएनसिसिआईबाट को आयो, भोलि कल गर्दा को आउँछ, या एफएनसिसिआईभित्रको पनि वस्तुगत जसको सबैभन्दा बढी सरोकार हो को आयो कि आएन, या चाहिँ सिएनआईबाट या अरू संस्थागत रूपबाट या उपभोक्ताको हितसँग जोडिएका हामी पैरवी गरिरहेका साथीहरू, हामीले पनि सबै गहिराइमा गएर बुझ्नुपर्ने आजका सबै विषयहरू साझा विषय हुन्। तर यसो गर्दा उपयुक्त हुन्छ भनेर यहाँहरूका पनि आफ्ना संस्थागत निर्णयहरू कसरी बन्न सक्यो भने हामी आज हतारोमा निर्णय गर्ने, भोलि फुर्सदमा फेरि त्यसलाई चाहिँ ब्याक हुनुपर्ने, ब्याकफायर हुने खालको स्थिति नआओस्। बजारलाई गतिशील चलायमान बनाउनु पर्नेछ। त्यसमा सबैको आफ्ना मूल्यवान सुझावहरू सहित बरु हामी योभन्दा पछि अझ छोटो छोटो रूपमा पनि संस्थागत रूपमा केही निष्कर्ष निकाल्न पनि सक्छौँ। के गर्नु उपयुक्त हुन्छ, म सबै साथीहरूलाई यही आग्रहका साथमा।
अघि हामीले चाहिँ हजुरहरू थोरै ढिला हुन्छ भन्ने जानकारी भएपछि पहिला चाहिँ यो उपभोक्ता संस्थाहरूको कुरा सुनौँ, किनभने यो उहाँहरूले त अब यो एमआरपी लागू गर्ने कुरा 75 सालको ऐनमा भयो, धेरै वस्तुहरूमा त लागू पनि भएको छ। अब लागू हुन नसकेका वस्तुमा लागू हुने पहल अहिले भइरहेको छ। त्यसपछि एक खालको कुराहरू अब विभिन्न एङ्गलबाट आयो, त्यही हिसाबले यो छलफल आयोजना गरेको कुरा त अघि प्रारम्भमै हाम्रो डिजी साहबले, वाणिज्य डिजी साहबले भनिसक्नु भएको छ। हामीले तिनजना, प्रेमलाल सर, माधव सर र शत्रुघ्न सर, तिनजनाको कुरा छोटो छोटो सुनियो। मन्जुले खालि दुईजनाको कुरा सुन्नु भएन। उहाँहरूको पनि आशय ऐनमा 75 सालमै भएको कुरालाई लागू गर्ने कुराको छलफलै किन चाहियो भन्ने नै उहाँहरू दुईजनाको चाहिँ आशय थियो। उहाँहरूले छोटो छोटो बोल्नुभयो, 1-2 मिनट 1-2 मिनट। अब बाँकी उपभोक्ता संस्थाहरूकै तर्फबाट कुरा सकिसकेपछि त्यसपछि हाम्रो निजी क्षेत्रका प्रतिनिधिहरू एफएनसिसिआई जो जोलाई बोलाइएको थियो, जो जो आउनु भएको छ उहाँले भन्नुहुन्छ। त्यसपछि यसका हाम्रा योसँग जोडिएको हाम्रो आन्तरिक राजस्व विभाग, वाणिज्य विभाग, अब इन्फ्लेसनका कुराहरू, केही आर्थिक कुराहरू, राष्ट्र ब्याङ्कको इडी साहब लगायत हाम्रो सरकारी निकायका प्रतिनिधिहरू पनि हामी छौँ। त्यो भएर अघि मन्जुकैले पनि किन र कसो उहाँले अलिकति समग्र कुरा सम्झिसक्नु भएको छ। ती कुरा सुनेर अनि हामी कसरी यो विषयलाई अगाडि बढाउँछौँ भन्ने बारेमा एक खालको कमन एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हामी, किनभने स्टेक होल्डर हामी सङ्ख्यामा कम होला तर उपभोक्तालाई पनि प्रतिनिधित्व गर्छौँ, सरकारलाई गर्ने भइहाल्यो, निजी क्षेत्र जसले पनि सरकारका नियम पालना गर्ने गराउने उहाँहरूको पनि भूमिका छ। आखिर यही कानुनी दायराभित्रै रहेर उद्योग व्यापार व्यवसाय गर्ने हो। यी हामी नै हौँ स्टेक होल्डर, व्यक्ति कोही कम बेसी होला। त्यही भएर एउटा कमन अन्डरस्ट्यान्डिङ बनाएर हिँडियो भने एमआरपीको बारेमा अनि विभिन्न खालको टिका टिप्पणी र भनौँ न यो पक्षमा यो विपक्षमा भन्ने एउटा धारणा चाहिँ नहोस् भन्ने नै उद्देश्यले सरकारवालाहरूको छलफल आज आयोजना गरिएको हो। अब बाँकी फेरि छलफललाई कन्टिन्यू गरौँ। उपभोक्ता संस्थाकै तर्फबाट पहिला हामी कुरा सुन्छौँ। अघि मान्य मन्जुले भने जस्तो अब बुँदागत रूपमा छोटकरीमै कुरा आओस् भन्ने कुरालाई पनि समयलाई नै अलिकति ख्याल गरौँ भन्ने मात्रै हो। हस्, धन्यवाद।
राख्नु।
के चाहियो भन्नु यहाँको गाईको तपाईँलाई इन्फर्मेसन दिन्छ, इन्फर्मेसन दिन्छ।
वस्तुको मूल्य सम्बन्धी विषय चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमै विशेष गरी हाम्रो जस्तै अर्थतन्त्र, आर्थिक र राजनीतिक अर्थव्यवस्थाको अवलम्बन गर्ने देशहरूको टाउको दुखाइ विषय हो।
अफ the record चाहिँ अफ the record कुरा गर्ने होला, भिडियो चाहिँ नगर्नु तपाईँले।
अब कतिपय नीति निर्माताले बोल्दाखेरि त्यसको अर्थ एउटा अर्थले बोलिन्छ, अर्को अर्थले लिएर विवादमा पनि परेको अवस्था छ। नेपालमा मात्रै होइन, बाहिर पनि त्यस्तै छ। यसो गरौँ न, मेरो राय सर तपाईँले मेरो चाहिँ अफ गरिदिनु ल है
होइन, त्यसलाई उयो गरौँ, अफ the record.
video चाहिँ अफै गर्नु।
है।